साथीहरू, मेरो आजको भ्लगमा एकदम स्वागत छ है तपाईँलाई। आज चाहिँ म चाहिँ होइन नेपालीबाटै बोलेर बनाइरहेको छु भिडियो होइन। म चाहिँ आज चिया खानु आइरहेको छु। घाम एकदमै बाहिर त लास्टै आज घाम लागेको, चर्को छ कि घाम आज हेर्नु। त्यही भएर म अहिले काम भएन भने पनि म जस्तै अब रुममै बस्छु कि, गर्मीमा डुलेर काम पनि छैन नि धेरै होइन। यस्तो बाहिर धेरै घाम चर्किरहेको छ कि आज चाहिँ म चाहिँ अब कति चाहिँ घरमै बस्ने त्यही भनेर चाहिँ बाहिर आएको। आँखा नि कस्तो रसिलो हो मेरो, बाहिर आयो कि। खाना पनि आज खानु मन छैन, खाना पकाएको पनि छैन। आग पकायो भने दुई तिन तिन चार बजी खानु पर्ने आज। ल बाहिर यस्तो घाम चर्केको छ कि हेर्नु न कस्तो चर्किएको घाम हो कि भन्नु त। त्यही भएर अब एउटा चिया खानु पऱ्यो। अनि चिया खाने यहाँ यसो धेरै भयो नडुल्या भने मतलब चाहिँ शरीर पनि एक्सर्साइज हुन्छ होइन। यसो अब धेरै भयो त्यहाँ पहिलाको अब त्यो पुरानो ठेकेदारहरूसँग मेरो पैसा पनि लिनु छ कि, अब म त्यहाँतिर पनि जान्छु, त्यहाँबाट घुमेर अनि आउनु पऱ्यो। अब मैले अब नेपाली बोल्यो भने कसले केही बुझ्दैन, टवाल्ल परेर बस्छ। यहाँनिर हिन्दी भाषा बोल्यो भने चाहिँ बुझ्छ, नेपाली बोल्यो भने त केही पनि बुझ्दैन। अब म यहाँबाट चाहिँ आज चिया खाएर त्यसो यो गल्ली हुँदै यताबाट हुँदै उता जान्छु म। कता भने त्यो पहिलाको चिया खाने ठाउँ छ नि, त्यो दुइटा फुच्चेको हो, त्यहाँनिर चाहिँ जान्छु आज है। अब धेरै भयो नि त, कति चाहिँ कोठामा बसिरहने भनेर के, अब धेरै भयो कोठामा बसिरह, त्यसो यसो बाहिर निक्ल्यो भनेर यसो बाहिर यसो निक्ल्यो कि फ्रेस हावा नि हुन्छ नि त। अब घाम पनि हेर्नु कस्तो घाम छ यहाँ, त्यही त म झन् कालो मान्छे, झन् कालो हुन्छ कि घामले। यहाँ शुक्र बजार हो साथीहरू। शुक्र बजारमा त यहाँ त कस्तो हुन्छ, यो चाहिँ यो राखेको छ नि, यो पैसा पर्छ यसको चाहिँ। यो अब तपाईँको 4 बजीदेखिको 10 बजीसम्म चल्छ क्या यो शुक्रबार हो नि त। आज शुक्रबार चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ नि, लुगाहरू सस्तोमा पाउँछ क्या, शुक्र बजार भन्छ। त्यही हो, लुगाहरू तपाईँको 100 रुपियाँमा टी सर्ट भन्यो भने जस्तो 100 रुपियाँ, 150मा प्यान्ट पाउँछ। बेलुका एकदमै रमाइलो हुन्छ क्या यहाँ। स्टल छ यसरी। यहाँ चाहिँ हाम्रो नेपालमा जस्तो यस्तो फुटपाथमा स्टल लाग्छ नि केही फरक पर्दैन क्या। यो त खास गरी मान्छे हिँड्ने एरिया हो नि त होइन फुटपाथ। त्यो पनि यहाँको चाहिँ सरकारले त्यस्तो मतलब गर्दैन कि, जस्तै हाम्रो त उता त्यस्तो हुँदैन नेपाल काठमाडौँमा त नि। यहाँ चाहिँ अब फुटपाथमा तपाईँको चाहिँ मान्छे हिँड्ने ठाउँमा चाहिँ भनौँ न पसल लाग्छ, त्यही पनि मतलब छैन। ल नि अब यहाँ बेलुका यहाँ हिँड्नु ठाउँ हुँदैन। यहाँ हाम्रो काठमाडौँमा जस्तो असनमा कस्तो प्याक हुन्छ त्यस्तै प्याक हुन्छ यहाँ बेलुका चाहिँ। अब स्टल लाग्ने सुरु हुन्छ तपाईँको 3 बजीदेखिको मिलाउने कार्यक्रम सुरु हुन्छ। यसको नि एमसिबी भने यहाँको सरकारलाई चाहिँ पैसा दिनुपर्ने रहेछ कि। ल हेर्नु किन यो रुखहरू चाहिँ ला भन्दाखेरि चाहिँ गरिमबाट जोगिन रहेछ क्या। रोडको साइड साइडमा रुखहरू हुन्छ प्रायः जस्तो। जस्तै हाम्रो उता चाहिँ नेपालमा त यस्तो विधि गरम हुँदैन, यहाँ अब यहाँ जस्तो यहाँ चाहिँ 45देखि 50 डिग्री गरम हुन्छ क्या। त्यही भएर यस्तो पिपलको पेडहरू हुन्छ प्रायः जस्तो क्या, शीतल हुन्छ। अनि यहाँ मैले तपाईँलाई भने पार्किङ हुँदैन यहाँ, यत्तिकै तपाईँको गाडीहरू यत्तिकै बाटोमा राख्ने हो कि यहाँ रोडमै हेर्नु यहाँको गाडीहरू यत्तिकै राख्छ। यहाँ चाहिँ मैले भने नि तपाईँलाई पार्किङ हुँदैन क्या। यो पिजी एरिया हो, एउटा कोठाको तपाईँको भाडा 15,000 20,000 जान्छ भने पनि पार्किङ बनायो भने फाइदा हुँदैन कि, यिनीहरूलाई पैसा आउँदैन नि त, त्यही भएर यिनीहरूले पार्किङ बनाउँदैन। ल मनोज भैयाको दोकान पनि चिया खानु भनेको बन्द रहेछ। ल म जान्छु अब, म खास यहाँ चिया खानु आएको कि, यहाँ पसल पनि बन्द रहेछ। अब त्यो मनोज भैया बिरामी भयो के भयो है, पसल बन्द रहेछ साथीहरू। अब यहाँ सिधै घर जान्छु म। एकदमै गर्मी छ क्या यहाँ, यो रुखको छारीमा त एकदम शीतल छैन, यहाँबाट उता गएपछि त एकदम गर्मी छ क्या। गर्मीमा धेरै डुलेर काम पनि छैन नि, त्यही त कालो मान्छे झनै कालो हुन्छ म। ल यहाँ गाडीहरू छ नि, यसो राख्छ रोड यत्तिकै गाडीहरू, यो गाडीहरू ल अब यहाँ ल नि घरहरू, यहीँ घर पनि नेपालको जस्तो राम्रो घर देखेन तपाईँको। ल नि पुरानो घर हो, सबै पुरानो घर हो यहाँ। मैले चाहिँ न्यु दिल्लीमा त होइन प्रायः जस्तो चाहिँ हजारवटा मात्रै 10वटा घर देखेँ होला मैले नयाँ घर बनाएर, नत्र सबै पुरानो। स्टल यसरी राख्छ, यसरी यसरी बेच्छ स्टलमा। यहाँ चाहिँ एमसिबीवालालाई चाहिँ पैसा खानिदियो भने चाहिँ जस्तै अब 300 रुपियाँ एक दिनको 200 रुपियाँ पैसा लिँदा त त्यो, अनि त्यस्तो भएपछि त मतलब हुँदैन कि, पैसा दिएपछि चाहिँ शीतल छ, छाउ छ। किनभने यो रुख भएको ठाउँ छ नि त, यहाँ पार्क हो क्या, ठुलो पार्क हो, त्यही भएर यहाँ चाहिँ एकदमै शीतल चिसो छ कि, त्यही भएर यहाँ चाहिँ रुख चाहिँ यो चाहिँ पार्क हो, तर एकदम फोहोर पार्क, सबभन्दा फोहोर पार्क भने यही होला। मान्छेहरू पिसाब फेर्ने, यहाँ चाहिँ तपाईँको त्यो फोहोर फाल्ने, त्यही भएर यो बन्द गरेको थियो क्या उता गेटबाट। त्यही पनि यहाँ मान्छे त यहाँ उक्लिएर चढेर हिँड्छ कि। ल हेर्नु कस्तो शीतल छ यहाँ है त। अब यहाँबाट उता आएपछि यस्तो गर्मी छ कि यहाँ त किन रुखहरू त किन चाहिँ घर घरमा चाहिँ पार्क के अरे रोडको साइड साइडमा रोप्यो भने त शीतलको लागि रहेछ कि। अब शीतल हुन्छ नि त, उता चाहिँ अब शीतल हुँदैन होइन। अब नेपालमा जस्तो त हुँदैन कि, अब नेपालमा त अब यहाँ शीतल हुन्छ नि, यहाँ त किन शीतल हुँदैन भनेदेखि तपाईँको गर्मी हुन्छ क्या यहाँ, रुख धेरै छैन नेपालको जस्तो। अब 45-40 डिग्री छ गर्मी हुन्छ यहाँ, 45 डिग्रीसम्म गर्मी हुन्छ यहाँ। अब नेपालमा त्यस्तो गर्मी त हुँदैन। अब यहाँ यस्तो फोहोर हुन्छ कि यहाँ हेर्नु नि, म देखाइरहेको छु तपाईँलाई, एकदम फोहोर हुन्छ कि पानी बग्ने।
यहाँ चाहिँ सरकारले अलिकति व्यवस्थित रूपले पाराले बनाएन क्या। यो त तरकारी बजार मन्डी, जस्तै हाम्रो माछा पोखरीको छ नि तरकारी, त्यस्तै मेन होलसेल त होइन यो, त्यो हाम्रो उता माछा पोखरीमा छ नि जस्तै त्यस्तो, कालीमाटी जस्तै त होइन यो होइन। ले चाहिँ काँक्रो साक्रो यहाँ सबै पाउँछ, गोलभेडा सोलभेडा मेवा सेवा जम्मै छ यहाँ। यहाँको मान्छेहरू चाहिँ कस्तो भनिदिनु होइन, एकदम फोहोरी हुन् क्या प्रायः जस्तो इन्डियनहरू चाहिँ। किन फोहोरी हुन् पराक खाने अनि फाल्ने के, जहाँ मन लाग्यो त्यहीँ फाल्ने के, बाटोमा फाल्ने थुक्ने। यहाँको हेर्नु न काठमाडौँको सहर वरि हाम्रो काठमाडौँको सहर कस्तो हुन्छ नि, यहाँ दिल्लीको सहर कस्तो हुन्छ नि, कचडा हाल्ने नि यस्तो फोहोर, स्कुटर बाहिर यत्तिकै हान्यो नि, ल हेर्ने यस्तो फोहोर हुन्छ। ल मैले देखाएँ नि त, फोहोर हुन्छ हुँदैन ल भन्नु त। ल काठमाडौँको बाटो सडक र यहाँको इन्डियाको दिल्लीको सडक हेर्नु त कस्तो छ, फोहोर छ नि त। यो तपाईँको भनेको त यहाँ यो चाहिँ के अरे फुटपाथ भनौँ न, मान्छे हिँड्ने बाटो हो, त्यही पनि यहाँ त्यही फुटपाथ भए पनि यहाँ सामान फुटपाथमा बेचिरहेको छ ल हेर्न, राखिरहेको छ ल। यसरी यहाँबाट बाहिरै आउनु नहुने ल नि, यो फुटपाथ पेटी त हो नि ल हेर्नु, पुरा बाहिरै सामान बेचिरहेको छ ल हेर्नु, बेचिहाल्यो भने चाहिँ फुटपाथ बाहिरै सामान बेचिरहेको छ। यो त हिँड्ने मान्छे हो नि त। तर यहाँ म त होइन कि यहाँको सरकारले एउटा त्यस्तो नियमै बनाएको छैन क्या, नियम बनाउनु पनि सरकारले नियम बनाएको छैन। ल हेर्नुहोस् यहाँ, अब यो त के को लागि थाहा छ, यहाँ त भनौँ न यो जसमा रासन कार्ड छ त्यसलाई चाहिँ सरकारले चाहिँ छुट्टा हुन्छ कि यति रुपियाँ किलो यति रुपियाँ किलो भनेर। त्यो चाहिँ आटा हो क्या, पिठोहरू छुट्टा हो क्या, पिठो आटा त्यो सरकारी हिसाबले के छुट्टाएको छ। ल यहाँको बाटो हेर्नु, अब म तपाईँलाई देखाउँछु है त, यस्तो फोहोर छ कि। यो चाहिँ दिल्लीको एरिया हो, यो त सुकुम्बासी एरिया हुँदैन हाम्रो उस्ता, त्यस्तै छ यहाँको एरिया हेर्नु न, झिङ्गा भन्किने त्यस्तै, फोहोर त्यस्तै, रोटी यहीँ बनाइरहेको छ, यहीँ नाला बनाइरहेको छ, ढल झिङ्गै झिङ्गा यस्तो फोहोर हुन्छ यहाँ, झिङ्गा धेरै भन्किन्छ क्या, त्यही पनि मान्छेहरू खान्छ। यहाँको बानी भइसक्यो यहाँको मान्छेहरूलाई। सरकारले गर्नु पऱ्यो नि, अब सरकारले पनि गर्दैन यहाँ, मतलबै छैन भने यहाँ। ल हेर्नु नि यस्तो फोहोर त रोड त्यत्तिकै भत्किरहेको छ, रोड यत्तिकै भत्किरहेको छ, मतलब छैन। ल हेर्नुहोस् यहाँ, मैले भने नि तपाईँलाई, ए हेर्नु नि यहाँ, त्यो मतलब छैन कि कसैलाई नि, कसैलाई कसैको मतलबै छैन यहाँ। ल हेर्नुहोस् यहाँ अब मेन त यहाँ कस्तो नि पार्किङ हुँदैन क्या, बाटो बाटोमा राख्ने गाडी पार्किङै छैन नि। मैले त्यो न्यु दिल्लीमा हिँड्ने पार्किङ नदेखेँ होला, जस्तै हाम्रो त घरमा पार्किङ हुन्छ भने हरेक घरमा यहाँ त पार्किङ हुन्छ, बङ्गलामा मात्रै पार्किङ हुन्छ, ए सामान्य घरमा पार्किङ हुँदैन। पहिले त यहाँ एउटा घर सबैजनाको हुँदैन कि, फ्ल्याट सिस्टम हुन्छ यहाँ, चार तला भने चारजनाको घर हुन्छ कि। यो चाहिँ अब बाटो यहाँ त हिँड्ने बाटो यही हो, घर यो साइडमा छ, यो चाहिँ हिँड्ने बाटो। ल देख्नुभयो त हिँड्ने बाटो, ल घरको लाइन घरको साइडबाट हिँड्ने यहाँ बाटो छ। यो हाम्रो नेपालमा यसरी हुन्छ त, यो त भनौँ न घरकै बाटोबाट हिँडिरहेको छ मान्छे। यहीँ ढल भनेको साइड साइडमा यहाँ छ ढल, यस्तो साइड साइडमा त एकदम फोहोर छ क्या यो एरिया लास्ट। भित्र गल्ली सेम हाम्रो असल हुँदैन गल्ली, त्यस्तै गल्ली छ, भित्रभित्रसम्म गल्ली छ क्या, ए थुप्रै छ यहाँ बस्ती, घर एकदम बाक्लो छ, हाम्रो असनमा जस्तो हुँदैन त्यस्तै घर छ यहाँ। जग्गा खाली हुँदै हुँदैन यहाँ, जस्तै हाम्रो नेपालमा हुन्छ नि, यहाँ जग्गा खाली हुँदैन, जग्गालाई जमिन भन्छ यहाँ हिन्दी भाषाबाट होइन, जग्गा खाली चाहिँ हुँदैन यहाँ, यहाँ जताततै 3 तला घर 4 तला घर यस्तै हुन्छ। मैले भने त यो एउटा चाहिँ नयाँ घर बनाएको छ है, यो अहिले बनेको छ नि, यो चाहिँ एउटा नयाँ भर्खरै भत्काएर नयाँ छ, यो रङसङ लगाएको छ, ट्याक्चर गरेको यहाँ चाहिँ यो एउटा होला नयाँ घर, नत्र भए यहाँ प्रायः जस्तो सबै पुरानो घर छ क्या, यहाँ प्रायः जस्तो यहाँ सबै पुरानो घर हुन्छ, एक दुईवटा हुन्छ नयाँ घर यहाँ। अनि यो रुख चाहिँ किन रोप्यो भने नि अलिकति शीतल होस् भनेर कि। ल हेर्नुहोस् यस्तो छ यहाँको न्यु दिल्लीको। म तपाईँलाई आज घरको गल्ली नक्साहरू दिएर गल्ली गल्ली पुरा, अझ त्यो गल्लीमा त म गएको पनि छैन, हाम्रो हुँदैन असलमा सानो सानो गल्ली 2 फिटको गल्ली हो त्यस्तै गल्ली छ। घाम फेरि यस्तो चर्को छ कि तपाईँहरू यहाँ आयो भने चाहिँ केही काम भयो भने निक्लिनु होला घरबाट, न त एकदम गर्मी छ कि, लास्टै गर्मी हुन्छ, घाम धेरै हुन्छ, निक्लेर कामै छैन यहाँ। यहाँ घाम फेरि नेपाल जस्तो होइन, यहाँ घामले कालो बनाउँछ फेरि मान्छेहरूलाई। ल अब यस्तो गल्ली हुन्छ यहाँ, यो गल्लीमा त मलाई थाहा छैन कहाँ कहाँ छ, यस्तो यस्तो गल्ली हुन्छ कि। अब यो गल्ली हो, यो कता जाने गल्ली हो थाहा छैन, यस्तो गल्ली हुन्छ यहाँ चाहिँ। हाम्रो असममा हुँदैन गल्ली, हो त्यस्तै गल्ली हुन्छ। ल हेर्नुहोस् यहाँ, अब यहाँ त चोर पनि लाग्छ भन्छ है, राति रातिदेखि चाहिँ चोर लाग्छ यताउति भन्छ। यो गल्ली हो। ल म यहाँबाट जाँदैन, यो बाटो मैले चिनेको छैन, म जाँदैन, भिडियो मात्रै बनाऊ यसरी। ल यस्तो गल्ली हुन्छ, यो ढल यो भयो, यो गल्ली हो। अब म यताबाट जान्छु किनभने मैले चिनेको छैन, यहाँ कहिले आएको पनि छैन। अब यो गल्लीमा डुलेर के काम मलाई। यो चाहिँ गल्ली हो, माथि पुरा बस्ती छ, यो पुरा बाक्लो बस्ती छ। यहाँको चाहिँ कोठा भाडा चाहिँ तपाईँको चाहिँ एउटा रुमको 3000 2500 सस्तै पर्छ यतातिर। यो मैले यता भिडियो बनाएको, यो अहिले भिडियो बनाएको एरिया सस्तै पर्छ।
तपाईँको अलिकति शर्मा स्विट मार्केटमा चाहिँ एउटा कोठाको 5-6 हजार पर्छ, यहाँ चाहिँ सस्तै पर्छ तपाईँको। ल हेर्नुहोस्, गल्ली गल्ली छ। अब त्यहाँ एउटा गल्ली छ भित्र जाने ठाउँ। यो त माथिको बस्तीको ठाउँ भयो कि, अनि यो चाहिँ माथिको एरिया भयो होइन, मुनि बाटो छ यहाँनिर। यो पिपलको रोड चाहिँ रोप्या हो कि आफै उम्रियो, यहाँ पिपलको बोट पनि छ। र अब यहाँ गर्मी लास्टै हुन्छ कि, नेपालमा त्यस्तो गर्मी हुँदैन, यहाँ त धेरै गर्मी हुन्छ। ल हेर्नुहोस्।